गद्यको एउटा कविता सुनाएर सुरु गर्छु, नयाँ पुस्ताको नाउँमा, छोराछोरीहरूको नाउँमा। आँधी चल्यो भने हुरी चल्यो भने, आँधी चल्यो भने हुरी चल्यो भने र हरायो भने हृदय उभिने हरियो जग, तिमी संयमी हुनु, नहतारिनु, मौन बस्नु, होसियार हुनु, कातर हुनु होइन। होसियार हुनु, कातर हुनु होइन। चल्यो भने सुनामी, आयो भने छाल, आफै अनियन्त्रित भयो भने समुद्र र बग्यो भने किनाराको करुणा र दिलको दैलो, समुद्रलाई अँगालो हाल्छु नभन्नु, संयमसँग समयसँग सतर्क रहनु, कसैसँग भाग्नु होइन। जिन्दगीको रेखा सजिलो छैन, सोझो छैन। वक्र रेखामा बाङ्गै बग्यो भने समय, अमान्छे भएर मान्छे अमान्छे मान्छे भएर आयो भने र मान्छे अमान्छे भएर आयो भने पनि जतिखेर जहाँ पनि ज्यान नफाल्नु, तर्क गर्नु, प्रतिवाद गर्नु, तर आत्मसमर्पण नगर्नु। समयको किनारामा एक्लै हुनु भनेको हार्नु होइन। समयको किनारामा एक्लै हुनु भनेको हार्नु होइन। पटक पटक हार्न परे हार्नु, पटक पटक हार्न परे हार्नु, हिम्मत नहार्नु। मार्न खोज्छन्, जिउँदै जिउँदै जलाउन खोज्छन्, तर मरेर नबाँच्नु, बाँचेरै बाँच्नु। परे युद्ध हार्नु, तर हारहरूसँग नहार्नु, जीवनसँग नहार्नु। दुई चार हारमा संसार सकिएको नठान्नु। असत्यको भिडमा विजयभन्दा हारको जय छ, गौरव छ, यति सम्झनु। सपना देख्नु तर सपनाको मलामी नजानु, विचार बोक्नु तर विचारको दास नहुनु, समय चिन्नु तर समयको घोडामा बेलगाम नकुद्नु, खोज्नु दुनियाँ खोज्नु तर अरूलाई खोज्दा खोज्दा आफूलाई नबिर्सनु, जीवन बेचेर मृत्यु नकिन्नु, गोडा बेचेर जुत्ता नकिन्नु, निधार बेचेर अबिर नकिन्नु, आँखा बेचेर चस्मा नकिन्नु, आमा बेचेर ऐस नकिन्नु, आत्मा बेचेर शरीर नकिन्नु। बेचिनबाट जोगियो भने सब थोकबाट जोगिन्छौ। बिगबिगी छ बजारमा मालिक हुन खोज्नेहरूको, बिगबिगी छ बजारमा मालिक हुन खोज्नेहरूको, तिनीहरूबाट बच्नु, आफ्नो मालिक आफै हुनु, दास नहुनु। तन्नेरीहरूको तन्नेरी समयमा अवाञ्छित भूत प्रेतहरूको प्रवेश रोक्नु, समयको केस्रामा सिपको धागो हुनेर जीवन कसिलो पार्नु, न्यानो पार्नु। उज्यालो हुनु जुन नहुनु, उज्यालो हुनु जुन नहुनु, जुन पहिल्यै जुन भइसकेको छ। ज्योति हुनु घाम नहुनु, घाम पहिल्यै घाम भइसकेको छ। आकाश नहुनु, धरती नहुनु, यी पहिल्यै पहिल्यै भइसकेका हुन्। देउता पनि नहुनु, ती पनि झुन्ड झुन्डका हुन्छन्। मान्छे हुनु केवल मान्छे मात्रै हुनु, जातपात नहुनु, सानो ठुलो नहुनु, रङ्ग रोगन नहेर्नु, होचो अग्लो नहेर्नु। तिमी जस्तो हुनलाई अरू जस्तो हुनु हुँदैन, तिमी आफू हुनु, आफू जस्तै हुनु। आफू आफै हुन नजान्ने, आफू आफै हुन नजान्ने मान्छे कोही कसैको हुँदैन। नयाँ पुस्ता नयाँ हुनु, नयाँ पुस्ता नयाँ हुनु, पुरानो जडौरी आत्मा बोकेर म नयाँ हुँ कहिल्यै नभन्नु, म नयाँ हुँ कहिल्यै नभन्नु। यो चाहिँ नयाँ पुस्ताका निम्ति अघि भर्खर गुरुवरले भन्नुभएको थियो, हामीले आफ्नोपन बचाएर राखेनौँ भने, आफू भएनौँ भने संसार जितेर फर्केर पनि हार्छौँ भन्नुभएको थियो। अब यो चाहिँ भाइ बहिनीहरूको कुरा, यो चाहिँ मेरो कुरा भाइ बहिनीहरूको लागि भयो। त तिमीहरूको मनमा नि केही कुरा होला नि त। एउटा कवि दाजु मञ्चमा छ, उसलाई केही भनेर पठाउँ जस्तो लागेको होला। तिम्रो मनमा के होला थाहा छ? तिम्रो मनमा सायद यस्तो होला, जो मृत्युभन्दा माथि छ। आँसुहरू गुलाफ हुन्, आँसुहरू गुलाफ हुन् फुल्न देऊ, सूर्यहरू अँध्यारा हुन् उदाउन देऊ, मान्छेहरू जीवन हुन् बाँच्न देऊ, ओठहरू अमृत हुन् मुस्कुराउन देऊ। म म होइन, म भित्र अर्कै म छ, म म होइन, म भित्र अर्कै म छ, यी सबैलाई मै भित्र लुकाउन देऊ, मलाई बाँच्न देऊ। यही भन्छ होला होइन? मलाई प्रेम नदेऊ, मलाई प्रेम नदेऊ हृदय देऊ, मलाई उपहार नदेऊ विश्वास देऊ, मलाई आशीर्वाद नदेऊ आशा देऊ, मलाई सम्पत्ति नदेऊ जीवनको सूत्र देऊ। म मेरै पहिचान हुँ, म मेरै उपस्थिति हुँ, मेरो शरीरभित्र मेरो उपस्थितिको अर्कै म छ, मलाई उभिन देऊ। सीमा सीमा भत्कन्छ, स्वरूप स्वरूप बदलिन्छ, रङ रङ खुइलिन्छ, शरीर ढाक्ने लुगा लुगा फाट्छ। भूगोल भुइँचालोले भत्काउन सक्छ। आगो हो, म सृष्टिको त्यही आगो हुँ।
सबै सल्काएर पनि नसल्किने बाँचिरहने शक्ति जो मृत्युभन्दा माथि छ उसलाई मार्छु नभन। यो चाहिँ यो साना भाइ बहिनीहरू जो यता बसेका छन् र उता पनि बसेका छन्, यो भाइ बहिनीहरूलाई अलिकति ताली बजाएर जोस भरिदेऊ न। म गीत गाउँछु ल, हुन्छ? मिल्यो भने तिमीहरू पनि गाउने एकैछिन है त, हुन्छ? विकास बोकी सुदूर पश्चिम जाउँला सँगसँगै, विकास बोकी सुदूर पश्चिम जाउँला सँगसँगै, दुःखले दुख्ने घाउमा मलम लाउँला सँगसँगै। यो देश हाम्रो सबैको साझा साझा छ आँगन, जतिमा पुग्छ बाँडी र चुडी खाउँला सँगसँगै। विकास बोकी सुदूर पश्चिम जाउँला सँगसँगै, जतिमा पुग्छ बाँडी र चुडी खाउँला सँगसँगै। तोरीको तराई हरियो पहाड हिउँको हिमाल, फरक भूगोल फरक भूगोल भाषा र धर्म एउटै नेपाल। शिक्षा र स्वास्थ्य न्याय र निसाफ दिउँला सँगसँगै, जतिमा पुग्छ बाँडी र चुडी खाउँला सँगसँगै। जहाँ छ दुःख त्यही नैबाट थालौला मेटाउन, आँटेर हिँडे सबैले सक्छन् शिखर भेटाउन। खाना र छाना खाना र नाना छानाको पिरमा नपरुन् कोही पनि, बाटो र घाटो नहर कुलो बनाउला सँगसँगै। विकास बोकी सुदूर पश्चिम जाउँला सँगसँगै। भोजराज सरको अगाडि गाउनु खोजेको मात्रै लोकलय भए भएर मलाई लाग्छ मैले गद्य कविता दुईटा सुनाएँ, गीती लयमा सुनाएँ, यति भए पुग्छ। तर पनि म सधैँ बिहान भाइ बहिनीहरूलाई पनि भने, अरू सबै साथीहरूलाई पनि भन्छु, मलाई अलिकति आशा लेख्नु छ, अलिकति उत्साह लेख्नु छ र मलाई आँखा चिम्म गर्दा संसारभरि साहित्यका सबै विधा बाहिर फर्किन्छन्। त्यो नाटक भन्नुहोस्, त्यो निबन्ध भन्नुहोस् वा गैर मतलब आख्यान भन्नुहोस्, गैर आख्यान भन्नुहोस् वा नाटक भन्नुहोस्, अरू भन्नुहोस्, कविता मात्र एउटा यस्तो विधा हो, आँखा चिम्म गरेपछि त्यो कवि आफैभित्र छिर्छ र आफूभित्र आफैलाई खोज्छ। कुनै दिन मैले धरामा लेखेको थिएँ, रोएर आँखा नधुने म देऊ, धोएर छाती नरुने म देऊ, दिने छुनेहरूले नछुने म देऊ, म भित्र मेरै म हुने म देऊ, म भित्र मेरै म हुने म देऊ। देऊ मलाई म भएर हिँड्न, आभा प्रभा मण्डलको म चिन्ह, प्रकाश चुम्ने सपना छ साक्षी, बाँकी छ मैले धरती निफन्न। देऊ पिताजी नवात्म ऊर्जा, उत्साहले फेर्नु छ पाठ पुर्जा, मन्त्रेर देऊ ऋषि तुल्य मन्त्र, आलोचनामा म बनो स्वतन्त्र। हावाहुरी गर्जन सन्निवेश, आधा उदी जीवन बच्छ शेष, गरेर अल्छी अबाङ भाँची, गरेर अल्छी अबाङ भाँची, थोरै छ खाँटी दिन बाँच्न बाँकी, थोरै छ खाँटी दिन बाँच्न बाँकी। धारामा लेखेको थिएँ। अग्निमा आउँदा मैले लेखेँ, एकै देश अनेक जात धर्म, राई र लिम्बू महु, साँच्चै धीर धिमाल वीर बलियो, कोचेर मेचे महु, राज्य छैन र राजवंश भनिने, त्यही राजवंशी महु, गनगाई र सतार पूर्वतिरका पूर्वीय थारू महु। चण्डी पालम गाउँ दैरस भरे, कोशी तरे पश्चिम, सेतो सोलु पुगेर सेब्रो धुनमा, चाखे हिमाली रङ, तोङबा तान्न र टोक्न टक्क सुकुटी, कहिले सिके खै कुनी, सल्लेरी हिउँ फाटमा सगरको माथा उभेको मनी। चार लाइन तराई थपिहालौँ। भन्छन् मध्ये मधेस सभा सुन खलो सम्मो तराई महु ऊर्जा उब्जन उब्जनी जनकको राज्यस्थली राजा हुँ। बत्ती झलमल झरझरा छ झिझिया फाटै खुलेको कति मै हुँ त्यो मनमोह मोह मिथिला उसका सयौँ संस्कृति। बस। अनि अग्निमा आएर लेखेँ, जुत्ता सिएको कपडा सिएको थिची खलाते पसेना पिएको, गल्ती भयो के भन भद्र मान्छे सगर्व आफ्नै श्रमले जिएको। आरनमा बस्ने एउटा मान्छेले भन्छ, जुत्ता सिएको कपडा सिएको थिची खलाती पसिना पिएको, गल्ती भयो के भन भद्र मान्छे सगर्व आफ्नै श्रमले जिएको। उसले आरनमा बसेर पनि गाली गर्दैन र गाली गरिने मान्छेलाई भन्छ हे भद्र मान्छे भन्छ। मलाई सकारात्मक मनपर्छ र गाली पनि सकारात्मक मनपर्छ। बिहानै सुनाएको थिएँ, मलाई गीतहरू पनि सकारात्मक मनपर्छ, ट्रेजेडी पनि पोजिटिभ भएको मनपर्छ। दिलको कुरा नगर दिल माया धेरै भयो सिसा झैँ फुटेको, आगो पानी सँगसँगै बस्दैनन्, जाति भयो तिमीसँग छुटेको। गायक रामचन्द्र ढकाल। धेरैपल्ट हारिरहेँ आफैलाई मारिरहेँ, अब तँलाई एउटा खबर पठाएर बाँच्छु, छातीबाट तेरो तस्बिर हटाएर बाँच्छु। हस् होइन, किन सम्झिराख्ने होइन? हारहरूमा हार्दिन म हार टेकेर बाँच्छु, चोटहरूले च्यातिन्न म प्रहार टेकेर बाँच्छु। अङ्कित लुइठेल। धन हो तर असत्यको धनमा लाग्छ आगो, धन हो तर असत्यको धनमा लाग्छ आगो, धनमा भन्दा झनै पहिले मनमा लाग्छ आगो, भयभन्दा भयङ्कर छ असत्यको भय, असतोमा सद्गमय। गायक राजेश पायल राई। सुन्नु मन लाग्यो भने तपाईँले युट्युबमा सुन्न सक्नुहुन्छ। धन हो तर असत्यको धनमा लाग्छ आगो, धनमा भन्दा झनै पहिले मनमा लाग्छ आगो, भयभन्दा भयङ्कर छ असत्यको भय, असतोमा सद्गमय। निकट छैन जिन्दगीले भेट्नुपर्ने शिखर, बेसी हिँड्नेहरूलाई पहाड खस्ने डर, हिँड्नुपर्छ लक्ष्य भेट्न मलाई हिँड्न देऊ, अँध्यारा छन् बाटाहरू आमा ज्योति देऊ, भयभन्दा भयङ्कर छ अँध्यारोको भय, तमसोमा ज्योतिर्गमय। धन्यवाद।